नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसैगरी आज हामी कहाँ छौँ त्यो त थाहा पाइसक्नु भएको छ होला ब्याकग्राउन्ड हेरेर। आज हामी मेवा खेतीमा आइपुगेका छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको 10 नारायणपुरको मेवा खेतीमा हामी आइपुगेका छौँ। यहाँ करिब 2-2.5 बिघा जग्गामा मेवा खेती गरिएको छ। एकदमै रमाइलो छ यहाँको वातावरण, हेर्न सक्नुहुन्छ मेवाहरू फलेका छन्। यहाँको कसरी मेवा खेती यस्तो खालको आइडिया कसरी आयो, अहिलेका युवाहरू कृषिमा अलि बढी आकर्षित भएको हो कि जस्तो अहिले हामीले समाजमा देख्दै आइरहेका छौँ, त्यस्तो खालको भान हामीले भइरहेको छ। हामी विभिन्न जिल्लाहरूमा भिजिट गर्दा, विभिन्न जिल्लाहरूमा जाँदा पनि कृषिमा नेपालीहरूको चाख बढ्दै गएको जस्तो अनुभूति हामीले भएको छ। र यो मेवा खेती पनि यहाँका दुईजना युवाहरूले मिलेर गर्नुभएको छ। यसको वास्तविकता कसरी गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, यसको प्रेरणा उहाँले कहाँबाट प्राप्त गर्नुभयो, यो बारेमा हामी उहाँहरूसँग कुराकानी गर्ने नै छौँ। तर पहिला चाहिँ हामी यो मेवा खेती हामी आफू पनि घुम्छौँ, तपाईँले पनि घुमाउँछौँ, हामीसँगै जोडिएर रहनुहोला। कहाँसम्मको हो यो, कति धेरै यसको बारेमा हामीलाई पहिलो पटक आएका छौँ हामी, हामीलाई खासै आइडिया छैन यो मेवा खेतीको बारेमा। यसको बारेमा हामीले जानकारी लिँदैछौँ। यहाँ यस मेवा खेतीमा आबद्ध हुनुभएका एक युवासँग उहाँको परिचय, उहाँले कसरी यो काम सुरु गर्नुभयो, हामी उहाँकै मुखबाट सुन्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर्वप्रथम जलजला अनलाइन खबरलाई।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ तुलसीराम केसी।
हजुर
हामी यहाँ दुईजना मिलेर यस मेवा खेती गरेका छौँ। एकजना कुलबहादुर डाङ्गी हुनुहुन्छ र म तुलसीराम केसी।
हजुर, कहिलेदेखि सुरु गर्नुभयो?
हामी यो सुरु गरेको 2076 सालदेखि हो। हामीले वैशाखदेखि चाहिँ हामीले जग्गा, स्कुलको जग्गा भाडामा लिएर दुईजना मिलेर गरेका हौँ। यो असारदेखि साउनसम्म मेवा रोपेका हौँ। अहिले एक वर्षभित्र यो पाकेर बेच्न सुरु भएको छ अहिले। अब ठिकै छ, राम्रै छ।
एक वर्षमै त्यसको फिडब्याक आयो?
यसको फिडब्याक चाहिँ एक वर्षभित्र आयो, राम्रै आएको छ। अब बेचबिखन भइरहेछ अहिले, अब चाहिँ ठिकै छ भनौँ।
हजुर, हामीलाई पुरै मेवा खेती घुमाइदिनु न, कहाँ कहाँ के के छ, तपाईँ आफैले यो माइक समाएर हामीले लग्नुहोस् है।
ल घुमौँ, ठिक छ, ठिक छ।
हस्,
बिस्तारै बिस्तारै, एकदमै बिस्तारै। यो बिचबाट हेर्नुहोस्, बिचबाट हेर्नु पछाडि बिउ हेर्नु कि बिउ हेर्नु।
अलिअलि बोल्नु न, कति बोट छ, के छ, यसको बारेमा हामीले जानकारी गराउनुहोस् के।
यो मेवा अहिले यो 2.5 बिघा जतिमा मेवा खेती भएको छ।
हजुर,
यसमा चाहिँ 3000 3200 बोटहरू छन्। यसमा लगभग 3000 3200 बोट छन्। अब सबै फलेको छ। अब फल ठिकै छ र कुनैमा अलि बढी फल लागेको छ भने कुनैमा अलि थोरै फल पनि छ। अलिअलि यसमा घाँस पनि छ। अब घाँसलाई हामीले चाहिँ हटाउने कार्यक्रम भइरहेछ। यसमा गोडमेल पनि एक चरणको भइसक्यो। अब फेरि यसलाई गोडमेल गर्ने हाम्रो चाहिँ योजना छ अब भोलि पर्सिदेखि।
यो त गोलो गोलो छ, त्यो धेरै प्रकारको प्रजातिहरू धेरै धेरै छ।
यो धेरै यसमा चाहिँ मेवा एउटा गोलो प्रकारको छ, एउटा लाम्चो खालको छ।
हजुर,
यो भाले मेवा र पोथी मेवा चाहिँ हुँदो रहेछ। हामीलाई चाहिँ जानकारी भएअनुसार यो लाम्चो चाहिँ भाले मेवा, गोलो चाहिँ पोथी।
लाम्चो चाहिँ भाले कि पोथी? हजुर, गोलो चाहिँ पोथी। एउटै बोटमा दुई किसिमको मेवा देखियो।
र एउटोमा चाहिँ अब त्यस्तो अब समलिङ्गी प्रकारको पनि हुन्छ भन्ने चाहिँ हामीलाई जानकारी छ। अब हामीले चाहिँ यो ट्रेनिङ गरे अनुसार अब त्यस्तो टाइपको होला।
हजुर, कति समय ट्रेनिङ गरेर यो काम सुरु गर्नुभयो?
यो हामीले 3-4 दिन मात्रै चाहिँ ट्रेनिङ भएको हो।
हजुर,
एन्टाइ पऱ्यो यतै
3-4 दिन जति ट्रेनिङ गर्नुभयो।
यो ट्रेनिङ गरेर अब अलिअलि सामान्य जानकारी लिएर गरेको हो।
हजुर, अनि कता कता छ? उता झन् ठुलो ठुलो फलेको रहेछ।
यस्तो के छ।
सानो
भिडियो भाइरल भइसक्यो।
अनि कतिजना रोजगारमा, कतिजनाले रोजगार दिनुभएको छ यसबाट?
यसमा अहिले एकजना हाम्रो अब रेगुलर हामीले रोजगार दिएको छौँ एकजना चाहिँ भाइलाई, अरू त 4-5 जना चाहिँ अब महिनामा 15 दिन 20 दिन जस्तो चाहिँ रोजगार दिने गरेका छौँ हामीले।
हजुर।
अब काम भएसम्म कहिले पुरै महिनाभरि काम गर्नुहुन्छ भने कुनै बेला चाहिँ 20 दिन 25 दिनसम्म।
अनि दैनिक रूपमा यहीँ बस्ने, यहीँ काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
एकजना हुनुहुन्छ अहिले चाहिँ दैनिक रूपमा एकजना हुनुहुन्छ यहाँ।
एकजना। हजुर हजुर
अरू चाहिँ अब इरेगुलर जस्तो चाहिँ 4जना 5जना कहिले 6जना यो गोडमेल हुँदाखेरि
हजुर। अनि के एउटै लाइन गराएर रोप्नु भएको हो मेवा?
यो हामीले हजुर लाइन बाई लाइन न यो स्ट्रेट लाइन छ, यो उत्तर दक्षिणको लाइन बनाएर हामीले डोरीबाट हामीले चाहिँ लाइन बनाएर
के एकदम स्ट्रेट लाइन जस्तो देखिन्छ। त्यसरी डोरी नै गरेर गर्नुपर्ने कारण के थियो होला?
यो हामीले चाहिँ पछि सिँचाइ गर्दा पनि राम्रो र देखिँदा पनि अब अलिकति राम्रो, नाप्दाखेरि अब हामीले 2 मिटरदेखि 2.5 मिटरको दूरीमा यो मेवा रोपेका छौँ।
हजुर। अनि लाखौँ युवाहरू अहिले वैदेशिक रोजगारतिर आकर्षित भइरहेको बेला तपाईँले नेपालमै यत्रो बृहत योजनाका साथ कृषि क्षेत्रमा लाग्नु भएको रहेछ।
हजुर
तपाईँको के त्यस्तो भविष्य देख्नु भएर यो फिल्डमा लाग्नुभयो?
हजुर ठिकै हो। अब लाखौँ अब युवाहरू अब खाडी मुलुकतिर देखि अन्य मुलुकतिर पनि जानुभएको छ। अब त्यो देख्दा देख्दै पनि अब मलाई चाहिँ अब पढेर अब यहाँ नेपालमा पढेँ, डिग्री पास गरेको पपुलेसनबाट पास गरेर पनि अब रोजगारको खोजी गर्दै जाँदाखेरि अब मैले पढाउने पेसा गर्थेँ।
हजुर।
अब पढाउँदाखेरि पनि त्यति सन्तुष्टि अलि भएन, तल पनि स्यालेरी पनि।
तपाईँ शिक्षा क्षेत्र छोडेर एउटा शिक्षक हुनुहुँदो रहेछ, त्यो छोडेर पनि तपाईँ यो फिल्डमा लाग्नुभयो है?
हजुर
तपाईँले कुनै पश्चाताप छैन?
हजुर मलाई पश्चाताप छैन, म खुसी छु। किनकि अब बुवाहरूले पनि पहिला त्यो कृषि पेसा नै गर्नुहुन्थ्यो।
हजुर
अब बुवाले पनि अब गाउँघरतिर गर्ने, अब त्यही उसले प्रेरणाले गर्दा बुवाको पनि चाहिँ यसमा केही प्रेरणा छ। र अब मान्छेहरू विदेशतिर गएका छन्, फर्केर आउने, अब दुःख पाएको सबै देख्दाखेरि अब पढेर भन्ने, अब पढे तापनि अब यो पेसालाई चाहिँ मैले राम्रो मानेर अब त्यसमा पनि नयाँ जातको मेवा झन् त्यसमा पनि अरूले नगरेको, सम्भवतः 5 नम्बर प्रदेशकै अलि ठुलो चाहिँ भनेर भनिन्छ यसलाई।
हजुर।
अब 2.5 बिघामा भन्दाखेरि अन्यत्र यति ठुलो क्षेत्रफलमा छैन भन्ने कुरो हाम्रो जानकारी जहाँसम्म छ, थोरै मात्रामा गर्नुभएको छ अन्यले, हाम्रो चाहिँ अब धेरै क्षेत्रफलमा छ, राम्रै छ।
अन्यत्र यत्रो छैन।
अब नयाँ चिज भए हुनाले हामीलाई पनि यो प्रति आकर्षित भयौँ र अब सरकारले पनि अब कृषिलाई बढी प्रोत्साहन दिएको हुनाले पनि हामी यसप्रति आकर्षित भयौँ र केही
कति अनुदानहरू के के पाउँछ कृषि गरे तपाईँले पाउनु भएको छ?
अहिलेसम्म पाएको छैनौँ। हामीले अनुदानको लागि कोसिस पनि हामीले पहल पनि अब त्यस्तो गरेका छैनौँ।
पहल गर्नु कोसिस चाहिँ गरिसक्नु हजुर।
अब भर्खरै सुरु गऱ्यौँ पोहोरदेखि र पाए पनि छैनौँ। अब पछि चाहिँ अब भविष्यमा के हुन्छ हेरौँ।
अनि स्थानीय सरकारबाट त्यस्तो खालको केही सहयोग भएको छ?
अब स्थानीय सरकारबाट हामीले अहिले चाहिँ फर्म भरेका छौँ। हामीले एउटा कृषि औजारहरू चाहिँ मिल्न सक्छ भन्नुभयो र हाम्रो यहाँको चाहिँ वडा अध्यक्षले हामीले फर्म भरेका छौँ। अब हेरौँ मिल्छ कि मिल्दैन।
औजारमा के के पर्ला त सर?
औजारमा अब हाते ट्र्याक्टर, त्यहाँबाट अर्को ट्र्याक्टरहरू यिनै हो, त्यो जोत्ने घाँस काट्ने मेसिनहरू त्यही ट्र्याक्टरै मिल्छ यसमा। अब अरू चाहिँ हुँदैन, हाम्रो यसमा काम लाग्छ यो जोत्दाखेरि, यसमा घाँस मर्ने, अब घाँसको लागि
अरू केही पनि यहाँ लगाइदिने, छर्ने, त्यसो रोप्ने केही योजना छ कि यही मेवा मात्र?
अहिले चाहिँ मेवा मात्रै छ। हामीले अरू प्लान चाहिँ बनाउँदाखेरि अब मेवालाई फेरि असर पुग्छ भनेर हामीले चाहिँ यही मेवा मात्रै छ अहिलेलाई, अन्य सोचाइ चाहिँ यसमा छैन।
अनि अरू केही अरू अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा ठिकै छ। अब लाखौँ लाख युवाहरू के अरे विदेश पलायन भएको बेला अब हामीले हाम्रो यस कार्यप्रति चाहिँ बुझिदिनु होला, हाम्रो चाहिँ कस्तो छ अब यो कृषि कर्म, त्यसमा पनि मेवा खेती गरेका छौँ, यसलाई राम्रो मानिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला हाम्रो भन्न चाहन्छु।
हस्, तपाईँलाई तपाईँको यो व्यवसाय फस्टाउँदै जाओस्, हाम्रो एकदमै धेरै शुभकामना छ र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। आज हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा आइपुगेका छौँ र यहाँको मेवा खेतीमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मेवा छ, एकदमै रमाइलो ठाउँमा हामी आएका छौँ र यो खेतीको बारेमा विस्तृत जानकारी लिनको लागि यसै खेतीका अर्का के भनौँ तपाईँलाई, आइदिनुहोस् प्लिज। आफ्नो परिचय आफै दिनुहोस्, यता आइदिनु। स्वागत छ तपाईँलाई कार्यक्रममा
धन्यवाद जलजला अनलाइन मिडियालाई, राष्ट्रिय मिडियालाई।
र राष्ट्रिय मिडिया।
म चाहिँ पेसाले कानुन व्यवसायी पनि हो।
मेरो नाम कुलबहादुर डाँगी र अहिले हामी यो मेवा खेती हामी दुई भाइ मिलेर सुरुवात गरेका छौँ। यो 2076 साल साउनको 21, साउनको 25 गतेभित्र हामीले यो बिरुवा रोपेका हौँ र यो बिरुवा एक वर्षमा हामीले 5-7 दिनभित्रै रोपिसकेको हो।
कति समय लाग्यो रोप्न?
एक वर्षमै बिरुवा ठुलो भयो, फुल खेल्यो 5-6 महिनामा होइन, 6-7 महिनामा फल लाग्यो र अहिले अब साउन लास्टबाट लगभग पाक्न सुरु गर्यो र हामी अहिले बिक्री पनि गरिरहेछौँ। यो बजारमा अहिले गइरहेछ। एक वर्षभित्र यसले फल दियो। अब यो मेवाको कम्पनीले भनेअनुसार यो 3 वर्ष रेगुलर फल्छ, त्यसपछि यो कम हुँदै जान्छ भनेर भनेको छ। अब हेरौँ, अब अहिले आएर यसो अवस्था हेर्दा तल फल्दैछ, पाक्दैछ, अनि माथि चाहिँ फुल खेली पनि रहेछ, फली पनि रहेछ। यस हिसाबले रेगुलर यो 2-3 वर्ष फल्छ भनेर कम्पनीले भनेको छ। र अब यो जग्गा चाहिँ सिद्ध रत्ननाथ माध्यमिक विद्यालय नारायणपुरको नाममा रहेको जग्गा हो
हजुर,
र वार्षिक 18,000 रुपियाँ बिघा हामीले यसको लिज भाडा तिरेका छौँ र टोटल यो 5 बिघा जग्गा हामीले तारबार गरी राखेका छौँ। यसमध्येमा 2.5 बिघा, 2.5 बिघा जग्गामा हाम्रो मेवा खेती छ दुई भाइको। यो 2.5 बिघामा हाम्रो एकजना अर्को साथी महेन्द्र थापाको तरकारी खेती छ। यसरी हामी यो व्यवसाय गरिराखेका छौँ। र अब व्यवसाय गरिसकेपछि त अब राम्रो नराम्रो भन्दा पनि हामी अहिले जे होस् एक प्रकारले सन्तोषै छौँ, हामी खुसी छौँ।
खुसी हुनुहुन्छ।
यसको अब 40-50 कुइन्टल अहिलेसम्म अब यो पाकेको मेवा निस्किसक्यो र बाँकी चाहिँ माग त्यत्तिकै भएको छ, हामीले अहिले पुर्याउन नसकेको अवस्था देखिन्छ अहिले
तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न चाहन्छु।
एकदम।
तपाईँले अघि भर्खरै भन्नुभयो म कानुन व्यवसाय, त्यो पेसामा हुँदा हुँदै पनि तपाईँ कृषिमा लाग्नुभयो, त्यस्तो के भविष्य देख्नुभयो?
अब यो त केही छैन, म पनि कानुनमा बिएल गरेको, समाजशास्त्रमा मैले पनि मास्टर डिग्री गरेको त्रिचन्द्र कलेजबाट र म जागिरे पनि थिएँ।
सोसियोलोजी।
म 15-16 वर्ष यो दाङ जिल्ला विकासमा जागिर गरेँ। 3 वर्ष त्योभन्दा अगाडि रोल्पा पनि मैले शिल्प गाविस भन्नेमा पनि जागिर गरेको हुँ। त्यसो 18 वर्ष जागिर गरेर त्यसपछि त्यो गर्दाखेरि पनि मैले अरू व्यवसाय त गर्थेँ। अनि त्यसपछि अब यो खेतीपाती किन गरियो भन्ने त प्रश्नै छैन, किनभने हामी त किसानका छोरा हौँ। हाम्रा बुवाहरूले हलो जोत्नुभयो, फरुवा खन्नुभयो, कुटी कोदाली गर्नुभयो, गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ भनेपछि हामी उहाँका छोराछोरीहरूले किसान गर्नु, खेतीपाती गर्नु त कुनै नौलो कुरै होइन। त्यसकारणले यसमा अब हामीलाई केही पश्चातापको कुरै भएन, एकदम हामी खुसी छौँ। र अब पढे लेखेका मान्छेहरूले पनि कृषि गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र अहिले जति पनि पढे लेखेका बिएमए पास त प्रत्येक घर घरमा गरेका छन् नि मान्छेहरूले, तर टेक्निकली ज्ञान छैन। थ्योरी पढेर मास्टर डिग्री गरेर घर बसेर सर्टिफिकेट राखेर के काम छ? छैन नि। प्राविधिक ज्ञान नभएको शिक्षा छ हाम्रो नेपालमा। त्यो हुनाले प्राविधिक ज्ञानसहितको शिक्षा जरुरी छ। त्यसकारणले अब हाम्रो प्राविधिक ज्ञान त हामीमा यो कृषि सम्बन्धी त्यति होइन, हामी कृषिका विशेषज्ञ पनि होइनौँ, हामीले बिएससी एजी गरेको पनि होइन। तर पनि बाबुबाजेले गर्दै आएको पेसा गर्दाखेरि यो सामान्य 2 दिनको तालिम गरिसकेपछि हामीलाई धेरै अनुभव भयो।
कति समयको तालिम गर्नुभयो?
2 दिनको मात्रै खालि जस्ट मेवाको प्रजातिको विषयमा, मेवाको प्रजाति कति प्रकारको हुन्छ र मेवा भनेको के हो र यो कति बहुगुणी छ, कति गुणी छ भन्ने हिसाबले हामीले काठमाडौँ 2 दिनको ट्रेनिङ भयो। तुलसीराम केसी मेरो भाइ र हामी दुई भाइ काठमाडौँमा 2 दिन हामीलाई ट्रेनिङ दियो। ट्रेनिङ दिँदाखेरि कृषि विशेषज्ञले के दियो भने मेवाको बारेमा, मेवाको प्रजातिको बारेमा भन्नुभएको थियो उहाँहरूले। यो रेड लेडी मेवा ताइवानको मेवा, यो ताइवानी जातको यो मेवा एकदम मेवाको जातमा सबभन्दा राम्रो, एकदम गुणकारी, बहुगुणी चिज हो मेवा। र 12-13 थरीको मेवा हुन्छ, त्यसमध्येमा 1 नम्बर मेवा राजा मेवा हो यो भनेर कृषि विशेषज्ञले भन्नुभयो। हामीले त्यो कुरा बुझ्यौँ। र अब यसलाई हामीले रोपिसकेपछि यसको मूल्य 10 लाख रुपियाँ किलो बिउको मूल्य, हामीले 100 ग्राम 1 लाखको बिउ हामीले लिएको हो। र 10 ग्रामको पोका थियो, 10 ग्रामको पोकामा 650 गेरा थियो। त्यस हिसाबले हामीले 10वटा पोकाको लगभग 7,500 बिरुवा हामीले घोराइमै उत्पादन गरेर यहाँ ल्याएर रोपियो। कति बाँटियो, बेचियो होइन। र एक दुई पोका अहिले बोट 3200 बोट हामीले रोपेको हो।
कति जति छन् अहिले बोट?
मरेको त्यस्तो खास केही पनि छैन, तर अलिक कम फल लागेको 200-400 बोट कमी छ। लगभग 2000-2500 बोट चाहिँ एकदम राम्रै छ यो एरियामा।
कहाँ कहाँ डेलिभरी गर्नुहुन्छ यो मेवाहरू?
अब हामीले मेवा खेती गर्दाखेरि मेवा दाङमा बेचौँला भनेर हामीले गरेका पनि होइनौँ, हामीलाई त्यस्तो आशा पनि थिएन। र मेवा चाहिँ हामी त्यही काठमाडौँमै ट्रेनिङ गर्ने बेला नै हामी कालीमाटी पुगेका थियौँ। कालो माटीमा एकजना थोक व्यापारी, फैफुलको थोक व्यापारीसँग हामी बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले हाम्रो मेवा खरिद गरिदिने हामीसँग मौखिक सहमति गर्नुभयो र हामीले जति पनि यहाँ मेवा उत्पादन होला यो सबै मेवा काठमाडौँ पुर्याउनुपर्छ भन्ने मेन्टालिटीका साथ हामीले सुरु गरेका हौँ।
मेन्टालिटीका साथ सुरु गर्नुभयो,
हामीले घोराईमा, तुलसीपुरमा, दाङमा मेवा बेचौँला भनेर यो खेती हामीले खास गरेकै होइन, हामीलाई यो विश्वास थिएन। तर कस्तो भयो भने विपरीत भइदियो। हामीले मेवा पाक्न सुरु गरेपछि दुई भाइले फेसबुकमा हाल्यौँ। फेसबुकमा विज्ञापन गर्न बित्तिकै लगभग 1-1.5 क्विन्टल माग भयो। त्यतिखेर लकडाउन थियो। हामीले मोटरसाइकलमा प्लास्टिक बोकेर घर घरमा होम डेलिभरी पनि गऱ्यौँ मेवा।
होम डेलिभरी गर्नुभयो। त्यो बेला कुन कसरी बिक्री गर्नुभएको थियो?
लगभग त्यो बेला हामीले 50 रुपियाँ केजी गरेका थियौँ।
अहिले कति छ?
अहिले पनि 50 छ, तर हाम्रो थोक रेट 50 रुपियाँ। तर हामीसँग व्यापारी लगेमा त 70-80 बेचिराख्नु भएको छ। फेरि हाम्रो थोक रेट त्यो बेला हामीले नै 50 रुपियाँ बेच्यौँ। अनि त्यसपछि अलि पाक्दै गयो, त्यसपछि व्यापक प्रचार प्रसार हुँदै गयो र लगभग लगभग घोराईमा 2-3 क्विन्टल मेवा डेली घोराई बजार मात्रै खपत भइरहेछ। तुलसीपुरमा पनि 1-2 क्विन्टल भइरहेछ।
जिल्ला बाहिर पठाउनु पर्यो।
जिल्ला बाहिर त अब भैरवा पनि यो मेवाको माग भएको छ, नेपालगञ्जमा पनि यो मेवाको माग भएको छ। काठमाडौँतिर हामीले कुरै गर्न पाएको छैनौँ। त्यस कारण मेवा अहिले पाकेको छैन। अब यो रातो चाहिँ दुई धर्का रातो भयो भने मेवा टिप्ने भन्छ कम्पनीले, अनि त्यसपछि टिपेर यसलाई राखेपछि यो भोलिपल्ट पाकिहाल्छ भन्छ। हामीले यो काँचै टिप्न सकेका छैनौँ। अस्ति अलि पानी परिसकेपछि यतातिर यो अलि कम पाक्न सुरु गरेको छ, चिसो बढ्न लाग्यो सायद, त्यो भएर होला कम पाकेको छ। अब यो पाक्यो भने सबै जति हुन्छ जो खपत हुन्छ भन्ने हामी आशावादी छौँ। दाङमै खपत हुन्छ धेरै मेवा। अब एकदमै धेरै लट निकाल्नु पर्यो भने चाहिँ भैरवातिर नेपालगञ्जसम्म पुर्याउनु पर्ला।
अहिलेसम्म कति जति मूल्यको खपत गरिसक्नु भयो?
अब मूल्य ठ्याक्कै अब हाम्रो सुरुमा त 40 रुपियाँ केजी पनि दिएको हो हामीले 2-4 क्विन्टल, त्यसपछि हाम्रो 50मा घटेको छैन र फुटकरमा 60 रुपियाँ केजी हामी यहीँ बेचिरहेको छौँ हाम्रो फर्मबाटै। र व्यापारीले 50 रुपियाँमा यहाँबाट लगेपछि उहाँहरूले 70-80 रुपियाँ बेचिरहनु भएको छ घोराईमा, तुलसीपुरमा। अब यस हिसाबले मूल्य चाहिँ अब रकम चाहिँ ठ्याक्कै म अहिले भन्न अलि हेर्नुपर्छ, तर 50 क्विन्टल करिब करिब मेवा हाम्रो निकासी भइसक्यो, बिक्री भइसक्यो 50 क्विन्टल जति।
तपाईँको लगानी चाहिँ कति थियो सुरुमा?
लगानी हाम्रो अहिलेसम्मको लगानी सुरुभन्दा पनि अहिलेसम्म लगानी हामी लगभग 22-24 लाख रुपियाँ लगानी छ यसमा। 22-24 लाख लगानी, यो तार बार हामीले यो फर्म किन्दाखेरि सबै कुरा गर्दाखेरि हाम्रो एक वर्षमा 22-24 लाख रुपियाँ लगानी छ र अब बिक्री भइरहेछ। हाम्रो यस्तो छ, अब आशावादी छौँ हामी के भने हाम्रो लगानी यसपालि उठ्छ।
भविष्य एकदमै राम्रो देख्नु भएको छ।
भविष्य एकदमै राम्रो भन्दा पनि अब किसानीहरूलाई त अब के राम्रो हुन्छ र, अब असिना आयो भने नोक्सान गर्यो भने के गर्ने, हावाहुरी आएर बोट भाँच्यो भने के गर्ने, राज्यले के दिने, हामीले के पाउने, त्यो कुराहरू त अब समस्या र जटिलता त छँदैछ। त्यसका बिचमा पनि अहिले वातावरणीय अनुकूलता अलि परेन भने त अब हामी बर्बादै हुन्छौँ।
अनुदान यताउता त्यो
अहिलेसम्म त्यो जस्तो अवस्था देखिएको छैन, ठिकै छ, आशावादी छौँ हामी चाहिँ। यो लगानी यसपालि उठ्यो भने अर्को पालि अर्को पालि अब 1-2 वर्षपछि यो फाइदा होला, 10-20 लाख 20-50 लाख फाइदा होला भन्ने आशावादी चाहिँ छौँ।
तपाईँहरू दुवैजना अरू नै व्यवसाय, अरू नै काममा, व्यवसायमा सेटल भइसक्नु भएको मान्छे अहिले आएर कृषि पेसा अप्नाइरहनु भएको छ, गरिरहनु भएको छ। र अहिले चाहिँ समय कस्तो छ भने युवाहरू फ्रस्ट्रेसन, नेपालमा केही रोजगार छैन, जागिर पाइँदैन, बेरोजगार भयौँ भनेर फ्रस्ट्रेसन भएको अवस्था छ, विदेशी नै गरेको अवस्था छ।
अब
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो विदेशी युवाहरू विदेशिनुको पछाडि एउटा कारण के हो भनेपछि हामी बिए एमए पास गर्छौँ, अनि हामीले एमए पास गरेपछि बिए पास गरी हामी अफिसरको जागिर खोज्छौँ। त्यो अफिसरको जागिर हामी कहीँ मरिकाटी पाउँदैनौँ के, हैरानै हुन्छ। त्यसपछि अनि यहाँ आएर सानातिना काम गर्न लाज हुन्छ, फ्रस्ट्रेसन हुन्छ, लाज हुन्छ।
यत्तिकै फ्रस्ट्रेसन हुन्छ।
त्यसपछि हामी बरु भाँडा बिच्न तयार हुन्छौँ त्यही विदेशमा, अर्काको घरमा तरकारी बोक्न तयार हुन्छौँ, अर्काको घरमा भान्सामा किचनमा काम गर्न तयार हुन्छौँ, पोचा लगाउन हस्पिटलमा रासन पानी पुर्याउनदेखि लिएर हामी वेटरको होटलमा काम गर्न तयार छौँ। तर यहाँ होइन, विदेशमा हाम्रो नेपालीले गर्ने त्यही हो सबैले। त्यहाँ एकदम टेक्निकली ज्ञान भएका मान्छे थोरै गएका छन् विदेशमा, तिनीहरूले चाहिँ राम्रै काम पाउँछन् होला। अधिकांश युवाले भनेको अझ अझ लट्ठे जागिर भन्नुपर्छ, चौकीदार। अब त्यसरी मैले भन्न खोजेँ होइन, चौकीदारको धेरै जागिर पाउने, गार्डहरू सेक्युरिटी गार्डमा धेरै जाने त्यस्तो चलन छ।
गार्डहरू, सेक्युरिटी गार्ड।
र नेपालीहरू धेरै राम्रो एकदमै पोजिसनको जागिर चाहिँ त्यति पाउँदैनन् विदेशमा, गाह्रै छ। र अब म त के भन्छु भने अलिकति यहाँनिर राज्यको कमजोरी छ के, राज्यले कृषिमा अलि ठुलो लगानी गरिदिने, कृषिको मूल्य तोकिदिने, अलि राज्य कृषिप्रति उत्तरदायी भइदिने हो भने त हाम्रा हजारौँ युवाहरूलाई, लाखौँ युवाहरूलाई विदेश जानै पर्दैन कि। यहाँ जति उत्पादन गरे पनि खपत हुन्छ। यो मेवा नेपालमा कहीँ पनि छैन उत्पादन, अलिअलि भएको त त्यो लोकल बजारमा गइहाल्छ, अनि सबै इन्डियाबाट आयात हुन्छ। मेवाको कुरा मात्रै गर्छु म, टोटल इन्डियाबाट आयात हुन्छ के मेवा। अब के भन्ने त्यसलाई, के भन्ने, त यही उत्पादन गरेपछि त भयो नि, यहाँ उत्पादन गर्न सकिँदैन। त्यस कारणले राज्यको पनि अलिकति कमजोरी छ। राज्यले कृषिमा व्यापक लगानी गरिदिने र यो कृषिको जिम्मेवारी लिइदिने, यसको मूल्य तोकिदिने, यसको ग्यारेन्टी गरिदिने हो भने युवाहरू कोही विदेश जाँदैनन्, तरकारी खेती गरे पनि पुग्छ।
तपाईँ त अहिले मेवाको उसमा हकलाई लिएर कृषक,
कृषक
माटोसँग तपाईँको सम्बन्ध रहेको छ।
सम्बन्ध रह्यो।
अहिले चाहिँ कस्तो पछिल्लो समयमा चाहिँ कस्तो खालको समस्या छ भने कृषक एकदमै मारमा पर्ने, कृषकभन्दा उपभोक्तालाई सहज, त्यस्तो खालको समस्या हामीले देखेका छौँ। तपाईँले यो कुराले कसरी लिनुभएको छ?
अब यो भने बिचौलिया तरकारीहरू, खेतीहरू, फलफुलहरूमा बिचौलियाहरूको अलिक जगजगी छ। किसानले उत्पादन गर्ने, थोरै मूल्यमा किसानबाट किन्ने अनि बिचमा टन्न फाइदा खाएर फेरि मार्केटमा लैजाने काम गर्छन् बिचौलियाहरूले। त्यस कारणले उत्पादन गर्ने कृषक मर्कामा पर्छ, बिचौलिया फाइदामा पर्छ र त्यो उपभोक्ताहरू पनि अझ मारमा पर्छन्।
हजुर, मारमा बिचौलिया, हजुर एक्ज्याक्ट,
बिचौलिया फाइदामा, के अरे खाने ग्राहकहरू उपभोक्ताहरू मारमा, हामी उत्पादक किसानहरू पनि मारमै पर्छौँ। तर अहिले अवस्था त्यस्तो हाम्रो छैन। हामी डाइरेक्ट अब व्यापारीलाई दिएका छौँ, व्यापारीले बेच्नु भएको छ। त्यस्तो बिचौलिया भनेर हाम्रो मेवाको सन्दर्भमा चाहिँ छैन।
सिधै तपाईँहरूको चाहिँ कन्ट्याक्ट सिधै व्यापारीहरूसँग।
सिधै हामी कन्ट्याक्ट गरेका छौँ, सिधै व्यापारीलाई हामीले 50 रुपियाँ केजी हामीले दिएका छौँ। उहाँहरूले 60-70 रुपियाँ, 75-80 रुपियाँ बेच्नु भएको छ। योभन्दा मूल्य तलमाथि हामीले गरेका छैनौँ। हाम्रो 50 रुपियाँ रेट एकदम हाम्रो थोक रेट हो व्यापारीलाई दिने। उहाँहरूले 70-80मा बेच्नुहुन्छ, थोरै माल मार्जिन राख्नुपर्छ, अब कुन छ, सर्छ, गल्छ, त्यस कारणले त्यस्तो अवस्था छ। र हामीसँग बिचौलिया छैनन्, ठिकै छ अहिलेसम्मलाई। अब हेरौँ, अलि धेरै अब यो उत्पादन धेरै भयो, धेरै माल निस्कन लाग्यो भने अब कोही बिचौलिया आइगएछन् भने हेरौँ, त्यो बेला छलफल गरौँला। भर्सकै हामी आफै बिचौलियालाई प्रवेशै नदिएर हाम्रो माल सिधै भैरवा नेपालगञ्ज लैजाने सोचमा छौँ हामी।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यहाँहरू आइदिनु भयो, यो जलजला अनलाइन मिडिया, राष्ट्रिय यो मिडिया टिमलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम, किन हाम्रो यो मेवा खेतीलाई व्यापक रूपमा प्रचार प्रसार गरिदिने, आम नागरिकका बिचमा, आम नेपाली जनसमुदायका बिचमा पुर्याइदिने कुरा एकदम राम्रो कुरा हो। सुसज्जित गर्ने कुरा, फल्ना ठाउँमा फल्ना फल्ना मानिसहरूले, फल्ना फल्ना व्यक्तिहरूले खेती गरेका रहेछन् भन्ने कुरा थाहा पाउनुहुन्छ उहाँहरूले। मेवा खरिद गर्नुहुन्छ, खानुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ। यो त्यस कारणले यो टिमलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र अब अरू हिसाबले अब खेतीपाती ठिकै छ, राम्रै छ, हामी खुसी छौँ। हेरौँ अब भविष्य कस्तो हुन्छ।
तपाईँको यो पेसा एकदम फस्टाउँदै जाओस्। अर्को पटक आउँदा अझ धेरै अझ धेरै जग्गाहरूमा यो तपाईँको मेवा खेती भएको हामीले देख्न पाऊँ। तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आज हामी जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष लिएर दाङको नारायणपुरमा आइपुगेका छौँ र यहाँको मेवा खेतीमा आइपुगेका छौँ। तपाईँ पनि एकचोटि पक्कै आउनुहोला, एकदमै मिठो मेवा रहेको छ। हामी एकपटक चाखिसक्यौँ, तपाईँ पनि आउनुहोला। र आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।